आज हामी नेपालको सेयर बजारमा सक्रिय लगानीकर्ता ट्रेडर सुशील भट्टराईसँग कुराकानी गर्नेछौँ। म भट्टराईजीलाई यो सेयरपुर च्यानल पडकास्टमा स्वागत गर्छु। नमस्ते।
नमस्कार सर।
नेप्से जुन अलिकति करेक्सन भयो, 300 अङ्क करिबको करेक्सन भएर अलिकति फेरि फर्किएको छ। यो चाहिँ अब नेपालको सेयर बजार चाहिँ कता जाने जस्तो देख्नुहुन्छ तपाईँले टेक्निकल्ली हेर्दा?
टेक्निकल्ली मार्केट बुलिस नै छ सर। अब एक्सट्रिम बुलिस चाहिँ हामी 3200 पार गरिसकेपछि एक्सट्रिम बुलिस भन्छौँ होइन सर। अहिलेको लागि चाहिँ हामी बुलिस मार्केटमै छौँ। अल टाइम हाई टच गर्नको लागि निरन्तर बाटोमा छ। यो सानो सानो करेक्सनहरू आउने जाने गरि नै राख्छन्।
भनेपछि अहिले डिमान्ड एन्ड सप्लाईले चाहिँ डिमान्ड नै हाई भएको देखाउँछ।
डिमान्ड एकदमै हाई छ सर। हिजोको तपाईँको 124-25 अङ्कको बढाइले डिमान्ड कतिको छ भनेर त हजुरले आफैले पनि आकलन गर्न सकिहाल्नुहुन्छ।
भनेपछि 30 अर्ब दैनिक कारोबार पुगेको थियो, 10 अर्बमा आएपछि करेक्सन 10 अर्बको कारोबारसम्म आउनु घट्यो, कारोबार रकम पनि घट्यो, नेप्से पनि घट्यो। भन्दाखेरि अलिकति यो टेक्निकल्ली पुराना इन्भेस्टर ट्रेडरहरूले टेक्निकल कुरा नेपालको बजारमा काम छैन भने पनि तर जस्तो भोल्युम घटेको थियो र नेप्से नि घटेको थियो, भोल्युमले त सपोर्ट गरेको थिएन त्यो घट्दो प्राइसलाई।
एकदम एकदम एकदमै
भन्दाखेरि त त्यो सर्लक्क जुन सुधार भयो त्यो त सबै टेक्निकल्ली नै किनबेच भइराखेको रहेछ भन्न मिल्छ नि त, होइन?
हो। पछिल्लो बुलबाट चाहिँ टेक्निकल्ली त पहिला पनि कारोबार भइरहेको थियो, तर एउटा नयाँ युथको जुन जमात अगाडि 2000को बुलमा सुरु भयो अघिल्लोचोटि जुन कोभिडको बेलामा, त्यसबाट चाहिँ धेरै लगानीकर्ताहरूले टेक्निकल फलो गर्नुभएको छ। र तपाईँले आफैले पनि हेर्दाखेरि 3200बाटै बजार किन फर्क्यो त भन्दा फिबोनाचीको एउटा लेभल थियो 2.168, त्यो लेभलबाट बजार फर्किएको छ। त्यो भएर अहिले अघिल्लोचोटिको कुराहरू हेर्दै जाँदा अब नर्मल मान्छेहरूले अथवा नर्मल लेम्यानले पनि बुझ्ने कुराहरू के छ भने 1800बाटै बजार फर्किनु, 1881को अघिल्लो हाई त्यही लेभलमा सपोर्ट बनाउनु, 2200सम्मको एउटै लेभलको रेजिस्टेन्सलाई टच गरिराख्नु, त्यसलाई ब्रेकआउट गरेपछि 3000 किन पुग्यो होइन। अनि अब कतिपय लेभलहरू चाहिँ एक्ज्याक्ट पोइन्ट आउट नै गर्न सकिँदैन, तर साइकोलोजिकल लेभलहरूले पनि 2-4 अङ्क तलमाथि चाहिँ पार्न सक्छ।
20-50 अङ्क त
अदरवाइज त्यसमा अब लगभग लगभग 5देखि 10%को फ्लेक्सिबिलिटी चाहिँ राख्नुपर्छ हामीहरूले पनि, किनभने 100% सेक्योर भएर ट्रेड गर्न सक्ने भएको भए सबैले यो स्टक बजारमै लागे हुन्थ्यो, अरूतिर लाग्दै पर्दैन थियो होइन।
भनेपछि अब तपाईँ बजारमा चाहिँ अहिले लङ टर्म इन्भेस्टरसँगै ट्रेडर हो कि तपाईँ दुवै हो अहिले नेपालको सेयर बजारमा?
अनि म दुवै हो सर। मेरो लङ टर्म इन्भेस्टमेन्ट भनेको बुल मार्केटभरिलाई मात्रै रहन्छ। अब बुल मार्केट कहिले एक्जिट इन हुन्छ भन्ने चाहिँ त्यो मलाई पनि थाहा छैन, तर मोटामोटी मेरो लेभलको यहाँसम्म पुगेपछि म एक्जिट गर्नुपर्छ भन्ने लाग्यो भने मैले सेयर जुन राखेको छु प्लेजमा, जुन अथवा ब्याङ्कबाट लोन लिएको छु, त्यो चाहिँ एउटा सर्ट आउट गरेर सर्टेन पर्सेन्ट ट्रेडिङ चाहिँ चलिरहन्छ मार्केट जहिलेसम्म चले पनि।
त्यो त भनेपछि तपाईँको ट्रेडिङ स्टाइल अलिकति कुन तरिकाको, अरूलाई नि सहयोग पुग्छ पुग्ने गरेर भनिदिनुहोस् न।
ट्रेडिङ एकदम सजिलो छ सर। मेरो जे कुराहरू मैले लङ टर्मलाई होल्डिङ गरेको छु त्यही कुरालाई नै डाउन आएको बेलामा बाई गर्छु अनि माथि जाँदाखेरि बेच्दै निस्किन्छु। एउटा सर्टेन एमाउन्टको होल्डिङ चाहिँ मेरो लास्टको एक्जिटलाई रहन्छ।
भनेपछि त्यो तपाईँको चाहिँ तपाईँ ट्रेडिङमा फोकस हुनुहुन्छ भने त्यो नेपालको बजार त वान वे छ होइन, टु वे बजार छैन।
हजुर,
त्यस कारण तपाईँले जस्तो आज किनेर आजै त बेच्नुहुन्न पक्कै, कति दिन त्यस्तो तपाईँको टाइमिङ केही हुन्छ कि?
होइन यस्तो हुन्छ, लङ टर्म इन्भेस्टमेन्ट भनेर जुन हामीले 1800देखि 2200को बिचमा किनेका छौँ त्यो चाहिँ लगभग 3200 माथिपछि अब कहाँ स्विङ अब एकदमै एक्जिटै जस्तो देखिन्छ त्यो लेभलमा निकाल्छौँ। होइन भने दिनकै पनि ट्रेड हुन्छ सर। बिहान डाउन आयो बेलुका अप गयो भने डाउनमा बाई गरेर अपमा पुरानो किताब बेच्ने पनि गरेको छ।
पुरानो तपाईँले आजको किनेको आजै त्यही सेयर त बेच्न मिल्दैन?
त मिल्दै त्यो त मिल्दै मिल्दैन, तर आफूसँग भएको होल्डिङ त बेच्न मिल्यो नि पुरानो त्यसरी।
पुरानो त्यो गर्नुहुन्छ।
हजुर हजुर,
भनेपछि तपाईँ अहिले बजारमा फुल टाइमर ट्रेडर हो?
म फुल टाइम ट्रेडरै हो सर। अघिल्लो बुलबाट अहिलेसम्म फुल टाइम ट्रेडरै हो म, अन्य कुनै पनि सेक्टरमा जागिर गर्दिनँ।
ए भनेपछि तपाईँको अलिकति ब्याकग्राउन्ड भन्नुहोस्, कसरी तपाईँ त फुल टाइम ट्रेडर हुनुभयो त? नेपाल जस्तो वान वे मार्केटमा त कसरी सम्भव भयो?
यस्तो छ सर, नेपालको पर्टिकुलर सेक्टर पर्टिकुलर स्क्रिप्टहरू चाहिँ मैले बेरिसमा पनि चलेको पाएँ। अघिल्लोचोटिको मलाई त त्यति राम्रो बेरिसको फिल पनि छैन, तर 72 सालदेखि राम्रोसँग ट्रेड गर्न थालेको ठुलो एमाउन्टमा, अब सानो एमाउन्टमा ट्रेड त म पहिला पनि गर्थेँ। अब 2009तिर मैले कमोडिटी पनि सुरु गरेको, कमोडिटीले केही सिकायो, केही कमाएर दियो पनि, केही लिएर पनि गयो। त्यसपछि टेक्निकल सिकेँ मैले, बिस्तारै अलिअलि अलिअलि मात्रै प्र्याक्टिस गर्दै थिएँ। अघिल्लोचोटिको बुलबाट चाहिँ मलाई एकदमै यसमा इन डिटेल जानुपर्छ अनि मात्रै कमाइ हुन्छ, हामी यसैलाई मात्रै पनि प्रोफेसन बनाएर बस्न सक्छौँ भन्ने लागेर अहिले पछिल्लो समय लगभग 5 वर्ष भयो म अहिले कुनै पनि संस्थामा आबद्ध नभई आफै ट्रेड गर्ने, अलिअलि साथीहरूलाई गाइड गर्ने अनि टेक्निकल बेसिक क्लासहरू साथीहरूलाई पनि लिइदिने काम चाहिँ गरिरहेको छु।
भनेपछि तपाईँको ग्रुप नै छ एउटा ट्रेडिङ गर्ने?
त्यस्तो ग्रुप भनेर छैन, साथीहरू सोध्नुहुन्छ, म सल्लाह मेरो तर्फबाट पर्सनल्ली सल्लाह दिन्छु। त्यस्तो ऊ चाहिँ छैन, पेमेन्ट गर्ने उ गर्ने पैसा लिएर ग्रुप बनाएर काम गर्ने त्यस्तो चाहिँ गरेको छैन।
छैन। भन्दा जस्तो 5 वर्ष तपाईँ फुल टाइम बजारमा ट्रेडरको रूपमा गरिराख्नु भएको छ भनेपछि तपाईँको त्यो कमाइको एमाउन्ट तपाईँलाई चित्त बुझ्दो छ, कस्तो छ लाग्छ?
ओभरअल हेर्दाखेरि चाहिँ ठिक छ, तर बिचमा बेरिस मार्केटको पिक पोइन्टमा लगभग लगभग 7-8 महिना चाहिँ अलिकति गाह्रो बनायो। त्यो चाहिँ पुरानो कमाएको पैसाले चल्नुपर्ने अवस्था बनाइसकेको थियो। त्यो बाहेक अन्यथा 1800को पहिलो स्विङमा चाहिँ हामीले त्यति ट्रेड गर्ने अवसर पनि पाएनौँ, अथवा त्यो लाग्दै लागेन कि त्यहाँबाट रिभर्सल भएको हो कि फेरि फसाउँछ कि भनेर। तर दोस्रोचोटिबाट चाहिँ हामीले मजाले ट्रेड गरिराखेका छौँ।
भनेपछि तपाईँको ट्रेडिङको एमाउन्ट भनौँ न, मार्केटमा तपाईँले छुट्याउनु भएको कति हो?
मैले ट्रेड गर्ने एमाउन्ट चाहिँ लगभग लगभग 60% चाहिँ ट्रेड गर्छु सर।
तपाईँको टोटल इन्भेस्टमेन्टको 60% ट्रेड गर्नुहुन्छ, 40% चाहिँ
60% ट्रेड गर्छु। एमाउन्ट पोर्टफोलियो चाहिँ त्यस्तो धेरै ठुलो छैन सर, जम्मै लगभग लगभग त्यही 2 करोडको छेउछाउमा होला।
हजुर। अब अलिकति यो बजारको बारेमा कुरा गर्दा किन्ने अहिलेको बजारमा एउटा नयाँ इन्भेस्टरलाई तपाईँ एउटा टेक्निकल साइडबाट हेरिराख्नु भएको छ, ट्रेडिङ गरिराख्नु भएको छ, एउटा नयाँ इन्भेस्टरले इन्ट्री गर्ने टाइम हो त अहिले के हो
Every correction is your के भन्छ बाइङ अपर्च्युनिटी भन्छु म चाहिँ बुल मार्केटमा, नभए अहिलेको लागि, किनभने हामीले 2200 कटिसकेपछि बुल स्टार्ट भयो भनेका छौँ।
बुल मार्केटमा?
अब 3200 कटेपछि एक्सट्रिम बुल भन्छौँ हामी, अनि त्यो चाहिँ सर्टेन टाइमको लागि हुन्छ, 9 महिना हुन्छ, 12 महिना हुन्छ, त्यो not sure. बिचमा करेक्सन कति लामो समयसम्म हुन्छ अथवा कस्तो साइडवेज लिन्छ लिँदैन, मजाले साइडवेज बस्छ बस्दैन, त्यसले गर्दाखेरि चाहिँ अहिले स्योर गर्न सकिँदैन। तर मोटामोटी 3200 कटिसकेपछि एक वर्ष चाहिँ मार्केट माथि माथि नै बस्छ कि अथवा हाईमै हायर हाई नै बनाएर बस्छ कि भन्ने अनुमान चाहिँ छ, तर अहिलेसम्म स्योर त अब कुनै कुराको हुँदै हुँदैन सर।
हुँदैन। त्यही त तपाईँले जस्तो टेक्निकल एनालाइसिस गरेर ट्रेडिङ गर्दाखेरि जुन कुन आइसोलेटरहरू, इन्डिकेटरहरू तपाईँको बेसिकल्ली तपाईँले प्रयोग गर्ने आइसोलेटर इन्डिकेटरहरू कुन हुन्
म नर्मल्ली प्राइस एक्सनमै ट्रेड गर्छु अनि मुभिङ एभरेजलाई बढी फोकस गर्छु। र अब सपोर्टमा त दुई तिनवटा इन्डिकेटरहरू छ, RSI, MACD, stochastic RSI, DMI, एडिएक्सहरू होइन, तिनीहरू नै युज गरिन्छ।
भन्नाले तपाईँको बेसिकल्ली तपाईँले 10 day, 10 day, 20 day, 30 day trading गर्ने भनेको त त्यही मुभिङ एभरेजलाई आधार बनाउने भयो।
अब त्यसमा त्यो पनि हुन्छ सर, तर नर्मल्ली प्राइसले सपोर्ट एन्ड रेजिस्टेन्स सबैभन्दा राम्रो काम गर्छ। प्राइसले सपोर्ट बनाएर रिभर्सल देखाउन थाल्यो भने हामी इन्ट्री गर्छौँ, रेजेक्सन गर्ने जस्तो देखियो भने इन्ट्री एक्जिट पनि गर्छौँ। त्यसले लगभग लगभग तपाईँको 65 to 70% accuracy दिन्छ।
भनेपछि बेसिकल्ली आरएसआई, एमएसिडी भनौँ न, मुभिङ एभरेज चाहिँ तपाईँले बेसिकल्ली 10, 20, 30, 50 तपाईँले कुनलाई 200 डे कुनलाई बढी बेस बनाउनुहुन्छ?
मुभिङ एभरेज त नर्मल्ली 20 डेकै हेरिन्छ सर, एकदम सर्ट टर्म ट्रेड गर्नु पऱ्यो भने।
सर्ट टर्म ट्रेडलाई 20 डेलाई नै आधार बनाउनुहुन्छ।
हजुर हजुर हजुर।
अब भन्दाखेरि अब यो बजारमा जुन नयाँ इन्भेस्टरहरूको जहिले पनि के प्रश्न रहन्छ भनेदेखि यो कुन किनौँ, कुन बेला किनौँ, अनि कहिले बेचौँ, अब यो यस्तो प्रश्नको आन्सर कसरी दिने होला?
यस्तो प्रश्नको आन्सर सजिलो छ सर। बुल बजारमा कुनै पनि स्टक मिनिमम 2 गुणा हुन्छ, म्याक्सिममको त कुरै गरिनँ, म्याक्सिमम त जति पनि हुनसक्छ, किनभने हामीले 400-500को एसडिएल 8000सम्म देखेका हौँ होइन अघिल्लो बुलमा। अनि त्यो भएर म्याक्सिमममा कति जान्छ, किनभने स्काईको कुनै लिमिट हुँदैन भनिन्छ, बढ्न थाल्यो भने फिगर कतिमा अड्किन्छ बजार थाहा हुँदैन। तर घट्ने क्रममा चाहिँ 100भन्दा तल आउँदैन अथवा 0भन्दा तल आउँदैन, त्यो सबैलाई नै थाहा छ। त्यो भएर सपोर्ट लेभलमा यदि रेजेक्सन अथवा सपोर्ट लेभलमा यदि मार्केटले रियाक्ट गर्छ होइन, त्यहाँनिर भन्दा तल आउन खोज्दैन, माथि जाने जस्तो गर्छ भने हामी इन्ट्री गर्छौँ, किनभने ट्रेडर हो, स्टप लस जहिले पनि राखेर गर्छौँ।
पुरानो स्टक भएको आफूसँग भएको स्टकमा ट्रेड गर्दाखेरि एकदम सेफ हुन्छ, किनभने एक्जिटै गऱ्यो भने नि सर्टेन पर्सेन्ट लसमा एक्जिट गरेँ, पुरानो किता त छँदैछ भन्ने हुन्छ। त्यसले गर्दाखेरि नयाँ लगानीकर्ताहरूलाई चाहिँ म के भन्छु भने आत्तिएर कुनै पनि ट्रेड रोटेसन नगर्नु होला। आज फाइनेन्स चलेको देख्नुभयो, फाइनेन्समा इन्ट्री गर्नुभयो, भोलि डेभलपमेन्ट चलेको देख्नुभयो, फाइनेन्समा एक्जिट गर्नुभयो, डेभलपमेन्टमा छिर्नुभयो, पर्सि इन्सुरेन्स चल्छ, त्यो नगर्नु होला। त्यसमा एभ्री डे बाई नगर्नु होला। क्यापेसिटी छ बाई गर्नुहोस्, तर त्यसलाई पुरानो बाई गरेको एक्जिट गरेर चाहिँ नयाँतिर नलाग्नुहोस्। यदि सक्नुहुन्न भने होल्ड गर्नुहोस्, एक हप्तापछि त फेरि फाइनेन्सको अथवा कुनै एउटा सेक्टरको रोटेसनको पालो त आउँछ, त्यसपछि तपाईँले त्यहाँ गेन गर्न सक्नुहुन्छ। पेसेन्स भएन भने क्यापिटल मार्केटमा पैसा बन्दैन सर।
अब अहिले हामी कुराकानी गरिरहेका छौँ नेपालको सेयर बजारका लगानीकर्ता ट्रेडर सुशील भट्टराईसँग। यो खास गरेर हामी यो क्षेत्रगत रूपमा जोखिम कम भएको र जोखिम हाई भएको क्षेत्रको हामीले तपाईँले छुट्याउनु पर्यो भनेदेखि चाहिँ कुन कुन क्षेत्रलाई जोखिम हाई भएको क्षेत्र अहिले लगानी गर्ने लङ टर्म इन्भेस्टरहरूलाई तपाईँले सुझाव दिनु पर्यो भने, अनि कुन चाहिँ अब जोखिम कम भएको क्षेत्र भनौँ न त्यो छुट्याउन सक्नुहुन्छ, कसरी सुझाव दिनुहुन्छ?
अब लङ टर्म इन्भेस्टमेन्ट र सर्ट टर्म ट्रेडिङको लागि चाहिँ फरक फरक हुन्छ। लङ टर्म इन्भेस्टमेन्टमा जोखिम नर्मल्ली कमै हुन्छ होइन सर, र बुल बजारको सुरुवाती चरणमै छौँ, किनभने 3200को हाई ब्रेक गरेकै छैन भने कुनै पनि सेक्टर त्यस्तो धेरै हाई रिस्क भन्ने चाहिँ हुँदैन। तर पनि लगानी गर्दाखेरि अथवा लङ टर्म होल्डिङ गर्दाखेरि आफूलाई 2 गुणा अथवा 3 गुणा रिटर्न दिन सक्ने स्टकहरू भनेको जुन अहिले बढिसकेको छैन, जस्तै ब्याङ्कहरू बढिसकेका छैनन्, डेभलपमेन्टहरू त्यस्तो राम्रो बढिसकेको छैन, भर्खर मोमेन्टम आउन खोज्दैछ, इन्सुरेन्सहरू त्यस्तो एक्सट्रिम बढेको छैन, अब ती सेक्टरहरूमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ। र ट्रेडिङ स्टकहरू त तपाईँको जुनसुकै स्टकमा पनि ट्रेडिङ गर्न सकिन्छ। ब्याङ्कमा अलिकति ट्रेडिङ गर्न गाह्रो छ, किनभने मोमेन्टम 2 दिन 3 दिनमा तपाईँको सेलिङ आइहाल्छ, लगानी कित्ता धेरै भएको कारणले गर्दाखेरि ट्रेडेबल स्टक चाहिँ ब्याङ्क होइन जस्तो लाग्छ। तर ठुलो भोल्युममा ट्रेड गर्नुहुन्छ भने त्यसले पनि रिटर्न चाहिँ दिन्छ, रिटर्न नदिने चाहिँ होइन।
जस्तो अहिले एउटा चर्चा चल्ने गर्छ नि, मूल्य चाहिँ कर्नरिङ गरेर मिलोमतो गरेर सेयरको मूल्य बढाइयो भनेर कसैको नाम, कुनै इन्भेस्टर ट्रेडरको नाम लिइन्छ, त्यो कति सम्भव छ? त्यो भइराखेको अवस्था हो?
अब यस्तो हुन्छ सर, इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने बर्कशायर ह्याथवे भनेर जुन हामीले नाम सुनिरहेका छौँ, वारेन बफेटले आफूले अकुमुलेसन गरेर सेयर नबेचेको भएर त्यो एकदमै हाई लेभलमा पुगेको। अब त्यो कसैले चलायो, अब पर्टिकुलर कसैको नामले, त्यो चाहिँ कस्तो हुन्छ भने सेबनले एउटा गाइडलाइन बनाइदिएको छ, एकजनाले कति पर्सेन्ट होल्डिङ गर्न सक्ने भन्ने। त्यो होल्डिङ क्यापेसिटी अनुसार चाहिँ यदि कसैले अथवा मैले पनि त्यो स्टक होल्ड गर्छु भने त्यो इलिगल होइन।
आज हामी नेपालको सेयर बजारको बारेमा इन्भेस्टर ट्रेडर सुशील भट्टराईजीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग चाहिँ यो क्षेत्रगत रूपमा हेर्दाखेरि अहिले जोखिम कम भएको सेक्टर चाहिँ अब नेपालका विभिन्न सेक्टरहरूमध्ये ब्याङ्किङ, ट्रेडिङ, होटल लगायत फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क सबै क्षेत्रहरूमध्ये तपाईँ चाहिँ एउटा ट्रेडिङ गरिराख्नु भएको हिसाबले चाहिँ जोखिम कुन क्षेत्रमा कम छ अहिले?
अब यस्तो छ सर, ट्रेडिङ र इन्भेस्टिङमा फरक छ। जोखिम नलिकन सेयर बजारमा कमाइ हुँदैन, जोखिम जहिले पनि लिनु नै पर्छ होइन। एकदमै जोखिम नलिएर सेफ ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ अब इन्भेस्टिङ गर्ने हो। इन्भेस्टिङ सेक्टरहरू भनेको development bank, banking sector, insurance, micro finance पनि अलि 50-50 अझै मोर देन सेफै छ। अलिकति एकदमै हाई बढेको भनेको चाहिँ तपाईँको फाइनेन्स सेक्टरमा हो। अनि फाइनेन्समा चाहिँ एकदमै एक्सट्रिम बढेको, होटल सेक्टर अघिल्लोचोटि बढेको भएर अलिकति एक्सट्रिम जस्तो अलिकति बढी देखिन्छ।
बजारमा लाग्नुभएको
म 72 सालदेखि लागेको सर, अहिले
ए भन्नाले अहिले भूकम्पपछि अनि कमाइ राम्रो छ कि कस्तो छ त?
भूकम्पपछि। कमाइ अहिले पछिल्लो 5 वर्षदेखि जागिर नगरिकन यसैले पालिएको छु।
यसरी पाल्नु भएको छ भनेपछि तपाईँ फुल टाइम ट्रेडर सहित इन्भेस्टर हो नेपालको बजारमा।
म इन्भेस्टर अलिअलि मात्रै हो सर, मलाई ट्रेडरै भन्दा हुन्छ।
ए, ट्रेडर नै भन्नुहोस्। लङ टर्म होल्ड चाहिँ गर्नुहुन्न त्यस्तो खास
म बुलमा एक्जिटै गरेर बस्ने, कित्तै बोक्दिनँ।
ए, त्यही नभोग्ने। तपाईँ जस्तो अब आज किन्नुभयो अनि एक दुई दिन होल्ड गर्ने कि एक हप्ता होल्ड गर्ने कि कस्तो त?
होइन, त्यो यस्तो हुन्छ, प्लेजमा राख्ने स्टकहरू पनि हुन्छ हामीसँग बुलभरि बस्ने, अनि बुलबाट बाहिर निस्किने खालको स्टकहरू छ भने चाहिँ बुलको अन्तिम अन्तिम जस्तो लाग्यो आफूलाई भने एक्जिट गर्ने।
ए। ए।